पानीको क्वालिटी हेरौँ मन्त्रीज्यू।
अलि पर पर जाउँ त साथीहरू, अलिक पर परबाट खिचौँ है, अलिक पर पर।
ल ल आउनु भयो, ल सोध्नु त्यहाँ।
पानी ठिक छ होइन? त्यति भन्नु सक्नु। यो मेलम्चीको पानी हो, तपाईँलाई ठिक छ कि छैन? हेर्नुहोस्।
मेलम्चीको पानी हो, ठिक छ।
ल ल ल ल,
ल थाम्नुहोस्, अब थाम्नुहोस्, म अब मजाले।
जाउँ न।
रमाइलो आयो त्यत्तिकै काठमाडौँवासीलाई यति पानी आउँदा रमाइलो हुन्छ, गाह्रो जब
त्यसै खुसी देश बन्दैन नि।
यो त ओलीजीलाई देखाउनु पऱ्यो।
त्यो असार के अरे जेठ 29 भन्दा बेसेर हाल्नु पानी पर भएको बेला।
मौसम
होइन होइन, त्यो भनेर होइन क्या।
कामना गरेको चिज नै हेर्नु पऱ्यो।
अँ।
छिर्नलाई त प्रेस कार्ड चाहिएला।
हजुर, यहाँको महाप्रबन्धकज्यू, नमस्कार, अन्तर्राष्ट्रिय केन्द्रको।
ए हो, ल धन्यवाद। के छ अरू? कहाँ हो पानीको खोल्ने कहाँ?
यहाँ बसेर यतापट्टि बोलाएको राम्रो हुन्थ्यो नि है।
रोशन, चम्पल घर त लगाइरहेको यो रोशन फुटेजहरू खिचिराख्नु है।
अलिअलि खिच्नु नि, बाइक त पर्दैन, पर्दैन बाइक।
के पर्दैन?
बाइक पर्दैन।
त्यही हो, अरू नै खिच्ने।
के गर्नुपर्ने?
उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्र, सुरक्षाकर्मी मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कर्मचारी साथीहरू र सञ्चालक समितिका सदस्य,
सर यहाँबाट यसो लाइभ गर्नु पर्ला ल।
आज काठमाडौँ
रोशन के गर्ने?
हजुर
म त यहीँबाट लाइभ गर्छु।
ठिक छ।
आज काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले
त्यही स्ट्यान्डमा राखिदिनु न, ए त्यो टेबलमा राखिदिनु न, मन्त्रीजी मात्रै देखिने त्यो समात्नु के हुँदैन, वाइड हुन्छ नि यो।
कसलाई? होस्, नजिक हुन्छ धेरै।
2046 सालको जनआन्दोलनपछि जब तत्कालीन अन्तरिम मन्त्री परिषदमा श्रद्धेय कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीत्व ग्रहण गर्नुभयो, त्यस बखत कृष्णप्रसाद भट्टराईले काकाकुलको नियति भोगेका काठमाडौँवासीहरूको सबैभन्दा ठुलो खानेपानीको आपूर्तिको माध्यम भनेको र दिगो माध्यम भनेकै मेलम्ची हो भनेर जुन एउटा सपना कोर्नु भएको थियो, त्यसको झन्डै 30 वर्षपछि चाहिँ त्यो आयोजना पुरा हुन सक्यो। र 2077 साल चैत 15 गतेदेखि 2078 आषाढ 1 गतेसम्म काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्ची आयोजनाबाट प्राप्त खानेपानीलाई सफलतापूर्वक वितरण गरेको दृष्टान्त यहाँहरू समक्ष जगजाहेर नै छ। र त्यही 2078 साल आषाढ 1 गते आएको बाढी पहिरोको कारण जुन नियति मेलम्ची खानेपानी आयोजनाले भोग्नु पर्यो, त्यसले एउटा आम जनमानसमा निराशाको सञ्चार गरेको थियो। र हाल आएर माननीय सम्माननीय शेरबहादुर देउवाज्यूले प्रधानमन्त्रीत्व ग्रहण गरिसकेपछि माननीय उमाकान्त चौधरी जब खानेपानी मन्त्रालयको कार्यभार सम्हाल्नुभयो र उहाँले हिजो कृष्णप्रसाद भट्टराईले देख्नुभएको सपनालाई मूर्त रूप दिनका लागि दत्तचित्त भएर लाग्नुभयो र त्यसैको परिणति स्वरूप आज काठमाडौँका जनताले फेरि मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त पानीलाई उपभोग गर्न पाउने सुअवसर प्राप्त भएको छ। र त्यसका लागि त्यस पुनित अवसरमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमलाई औपचारिकता विहीन रूपमा हामीले सञ्चालन गर्दै गइरहेका छौँ। त्यसैले अब यस कार्यक्रममा आसन ग्रहणको लागि म खानेपानी मन्त्रालयका मन्त्रीज्यू माननीय उमाकान्त चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै खानेपानी मन्त्रालयका सचिवज्यू श्रीमान सुरेश आचार्यज्यूलाई पनि अनुरोध गर्दछु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड सञ्चालक समितिका अध्यक्ष तिरेश प्रसाद खत्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मेलम्ची खानेपानी विकास बोर्डका कार्यकारी निर्देशक वासुदेव पौडेलज्यू, आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना प्रमुख राजेन्द्र सापकोटाज्यू, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका सञ्चालकहरू कमलेश अग्रवालज्यू, रुद्रप्रसाद गौतमज्यू लगायत सम्पूर्ण सदस्य ज्यूहरूलाई, त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीज्यू,
भ्याली बोर्ड पनि छ है यहाँ सुनिदिनु।
काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाज्यू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका महाप्रबन्धकज्यूलाई पनि म चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलन शाक्यज्यू लगायत यहाँहरू सबैलाई यो स्वागत गर्न चाहन्छु। र अब मन्त्रीज्यूले, माननीय उमाकान्त चौधरी खानेपानी मन्त्रालयका मन्त्रीज्यूले हाम्रो मिन भवनको ट्याङ्कीबाट चाहिँ चाबी खोलेर पानी वितरणको सुरुवात गरिसक्नु भएको छ र अब त्यसलाई यस अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको परिसरमा निर्मित धारालाई पनि खोलेर उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ए ऊ यहाँ उहीँ रहेछ, ठुलो धारा रहेछ नि। गाह्रो छ हौ मन्त्रीजीलाई भरे, भरे डाइरिया चल्ने हो।
राख्न नि टेबल।
एकछिन एकछिन बसिसक्नु।
अर्को छैन मन्त्रीजी आउनु पऱ्यो भन्ने।
अब यहाँहरू सबैलाई स्वागत गरिदिन हुनका लागि म काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बानेश्वर शाखाका प्रमुख इन्जिनियर नारायण कर्दाज्यूलाई चाहिँ यहाँ निम्त्याउँदछु।
माननीय मन्त्रीज्यू,
टेन्ट आएकोमा कति हस्पिटल गरे।
माननीय सचिवज्यू र यस ब्याचमा उपस्थित सबै मान्य वरहरूसहित सम्पूर्ण कर्मचारी वर्गमा चाहिँ आजको पावन अवसरमा स्वागत गर्न चाहन्छु। अब यो मेलम्चीको पानी चाहिँ पोहोर साल लास्ट इयर पनि हामीले वितरण गरेकै हो। यो दैवी प्रकोपले गर्दाखेरि यसको डिस्टर्बेन्स भएको थियो। अहिले राज्यले एकदम अथक प्रयास गरेर विशेष गरी मन्त्रीज्यूको चाहिँ पहलमा फेरि हामी यो पानी वितरण गर्न चाहिँ लागिरहेछौँ र सफल भएको छौँ। मन्त्रीज्यूले आज चाहिँ उद्घाटन गर्नुभयो। अब यसलाई चाहिँ हामीले हाम्रो रुटिन चाहिँ आज प्रकाशित गर्छौँ। आज उद्घाटन भयो, कुन कुन ठाउँमा जान्छ भन्ने हिसाबले चाहिँ हजुरहरूले हेर्नलाई चाहिँ हाम्रो हरेक शाखा अन्तर्गतको फेसबुक पेज छ। केयुकेएल बानेश्वर ब्रान्च उदाहरणको लागि, KUKL Thimi branch, KUKL Maharajganj branch, KUKL Mahakalchowk branch भनेर लगइन गर्नुहोला। त्यसमा विस्तृत जानकारी हजुरहरूले पाउनुहुन्छ। कुनै दिन चाहिँ एक दिन बिराएर छ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ दुई दिन बिराएर त्यो रिजर्भरहरू हेरिकन र सबैलाई यथेष्ट पानी वितरण गर्ने र समानुपातिक वितरण गर्ने कार्यभार हामीले ल्याएका छौँ। त्यो चाहिँ मन्त्रीज्यूको निर्देशनमा हामी सम्पूर्ण जनतालाई समानुपातिक ढङ्गले मेलम्चीको पानी वितरण गर्छौँ। यति भन्दै मैले दुई शब्द।
धन्यवाद नारायण कर्दाज्यू। र अब म यस मेलम्ची आयोजनाबाट प्राप्त खानेपानी वितरणका सम्बन्धमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको धारणा राखिदिन हुन काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलन शाक्यज्यूलाई अनुरोध गर्दछु।
भुल्ने मान्छे भेटेछ।
माननीय खानेपानी मन्त्रीज्यू, श्रीमान सचिवज्यू, खानेपानी मन्त्रालयका सहसचिवज्यूहरू, केयुकेएलका सञ्चालक समितिका अध्यक्षज्यू, सञ्चालकज्यूहरू, त्यस्तै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका जीएम साहेब, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकज्यू, मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशकज्यू, आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना निर्देशकज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, गत साल जस्तै यहाँहरू सबै जोसका साथ उपस्थिति भइदिनु भएको छ। यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
अलिकति ढिलो। ठिक छ।
आजको यो सुखद अवसर माननीय खानेपानी मन्त्रीज्यूको नेतृत्वमा उहाँकै अथक प्रयासबाट जुन चाहिँ हामीले एकपल्ट फेरि पनि अब मेलम्चीको पानी नपाउने भयो है, बाढी आएपछि सबै पुरियो रे है, सुरुङै पनि भित्र गएर चाहिँ सबै चाहिँ जाम भएको छ अरे है भन्नेहरू कुरा सुन्दाखेरि हामी एकपल्ट फेरि पनि निराश भइसकेका थियौँ।
मेरो इन्स्टातिर हालिदियो क्या बेला। पठाइदिएको नोटिफिकेसनै आयो। ए
फेरि पनि अब यो कहिले आउला भन्ने स्थिति पनि भइसकेको थियो। तर हाम्रो खानेपानी मन्त्रीज्यूले पटक पटक मेलम्ची सुरुङमा आफै पुग्नुभयो र उहाँले नै त्यहाँ क्षमा पूजा समेत गरिदिनु भयो। यो पानी चाहिँ पठान्तरण भएको अवसर छ, सुखद अवसर छ हाम्रो लागि। यो क्रम चाहिँ अब सुरुङमा पानी ल्याएर त्यसलाई सफा गर्दै त्यसलाई चाहिँ प्रशोधन केन्द्रमा राखेर आजबाट हामीले बानेश्वर स्थित हाम्रो कार्यालय प्रमुखले अहिले भर्खर भन्नुभयो, त्यहाँबाट पानी हामी वितरण सुरुवात हाम्रो माननीय मन्त्रीज्यूकै हातबाट हामीले गर्न पाएका छौँ। यसको लागि माननीय मन्त्रीज्यूलाई विशेष विशेष धन्यवाद र उहाँलाई हाम्रो काठमाडौँ उपत्यकाका 2,37,000 धाराको प्रतिनिधित्व गर्दै हाम्रा 1300 कर्मचारीहरू, दुखी कर्मचारीहरू, पीडित कर्मचारीहरूको प्रतिनिधित्व गर्दै म प्रमुख कार्यकारी अधिकृत उहाँलाई मुरी मुरी नमन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु र साथीहरूलाई एकपल्ट ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिन अनुरोध पनि गर्न चाहन्छु। श्रीमान सचिवज्यूबाट पनि हामीलाई नीति निर्देशनहरू नेतृत्व प्रदान गरेर एउटा इन्टर एजेन्सी कोअर्डिनेसन कमिटीको नेतृत्व, त्यस्तै हाम्रो सञ्चालक समितिका अध्यक्षज्यू सहसचिव तिरेश प्रसाद खत्रीज्यूबाट स्टियरिङ कमिटीको अध्यक्षता गरेर हामीलाई डोर्याउँदै आजको दिनसम्म ल्याइदिनु भयो। उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सञ्चालकज्यूहरू हुनुहुन्छ यहाँ, चेम्बर अफ कमर्सबाट प्रतिनिधित्व गर्दै कमलेश अग्रवालज्यू यहाँ हुनुहुन्छ। त्यसै गरेर ललितपुर महानगरपालिकाको प्रतिनिधित्व गर्दै रुद्र गौतम सर हाम्रो माझ हुनुहुन्छ। उहाँहरूबाट पनि हामी केयुकेएल कर्मचारी सहाराले प्रेरणा पाएर दुःखै भए पनि जेसुकै चाहिँ समस्याहरू आए तापनि हामी अगाडि बढ्दै बढ्दै आएका छौँ र आजको दिन यहाँसम्म यहाँहरूलाई बोलाउन पाउने अवसर प्रदान हामीले चाहिँ गरिदिनु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसो भनिरहँदाखेरि मेलम्ची खानेपानी विकास समितिलाई हामी बिर्सन सक्दैनौँ। हाम्रो कार्यकारी निर्देशक यहाँ हुनुहुन्छ बासु पौडेल सर, उहाँहरूले पनि रात दिन लागेर यो अवसर जुटाइदिनु भएको छ। हाम्रो आयोजना कार्य निर्देशनालयका आयोजना निर्देशक यहाँ हुनुहुन्छ राजेन्द्र सापकोटा सर, उहाँले पनि यो नयाँ पाइपलाइनहरूलाई छिटोभन्दा छिटो परीक्षण गरेर त्यहाँबाट पानी दिनेतर्फ उहाँहरूको प्रयास जारी छ। हाम्रो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव राणा हुनुहुन्छ, उहाँले नै हामीलाई नेतृत्व प्रदान गरेर यो पानी वितरण कसरी गर्ने र अत्यधिक से अत्यधिक हाम्रो उपभोक्ताहरूकहाँ पुर्याउने तयारी गरौँ भन्ने किसिमले लागेका छौँ। र हाम्रा शाखा कार्यालय प्रमुखहरू, हाम्रा केयुकेएलका समस्त कर्मचारी वर्गहरू माननीय मन्त्रीज्यूबाट अब मेलम्चीको पानी चाहिँ पठान्तरण भयो है भनेपछि हामीले चाहिँ शनिबार भनेनौँ, सार्वजनिक बिदा भनेनौँ, बिहान भनेनौँ, बेलुका भनेनौँ, हामी लागेर नयाँ सेड्युलहरू अपडेट गरेका छौँ। सकभर हामीले गत वर्ष पानी वितरण गर्न नसकेका ठाउँहरूलाई प्राथमिकतामा राखेर यसपालि हामी पानी पुर्याउँछौँ भनेर जमर्को कसेका छौँ। त्यो कसिरहने सिलसिलामा केही कामहरू त्यहाँ गर्नुपर्ने हुन्छ, केही चाहिँ हामीले मर्मतहरू गर्नुपर्ने हुन्छ। यसमा यहाँहरूको सम्पूर्ण साथ रहने नै छ भन्ने अपेक्षा पनि हामी राखेका छौँ। र गत साल र यो साल फरक के हुन्छ भन्ने कुरा अलिकति म यहाँहरूलाई प्रस्तुत गर्न चाहेँ। गत साल हामीले 9वटा पानी पोखरीहरूबाट पानी वितरण गरेर 1,60,000 धारालाई लाभान्वित तुल्याउन सकेका थियौँ भने यसपालि हामीले 10वटा पानी पोखरीबाट यो सबभन्दा चाहिँ अब जुनियर भनौँ, हाम्रो कटुन्जे भक्तपुरमा नयाँ ट्याङ्की बनेको छ, नयाँ ट्याङ्कीमा पानी परीक्षण पनि हुन्छ र अहिले त्यो ट्याङ्कीबाट पानी वितरण गर्नलाई केही समय लाग्ने भएको हुनाले हामीले पुरानै ट्याङ्कीमा पानी राखेर पुरानै सञ्जालमा पानी वितरण हामी गर्न सक्ने अवस्थामा हामी छौँ र त्यो हामी तयारी गरिरहेका छौँ। यसरी हामीले चाहिँ यसपालि गत साल 1,60,000 धारामा पानी दिन सकेका थियौँ भने यो साल हामीले 1,75,000 धारामा पानी पुर्याउन सक्छौँ। त्यसमा हाम्रो थप भएका धाराहरू यो भक्तपुर एरियाका, सूर्यविनायक एरियाका धाराहरू थप हुनेछ भने किर्तिपुरकै पनि धेरै थप धाराहरूमा हामी वितरण गर्न सक्छौँ। यो हाम्रो लागि निकै नै सुखद अवसर छ। अलिकति अब समानुपातिक पानी वितरण भइदिँदाखेरि हुन्छ भन्ने धेरै ठाउँबाट हामीले सुझावहरू प्राप्त गरेका थियौँ र सँगसँगै हाम्रा उपभोक्ताहरूलाई पनि म धेरै धन्यवाद आज दिन चाहन्छु कि उहाँहरूले आफ्ना पानी बढी भइसकेपछि, आफ्नो अन्डरग्राउन्ड ट्याङ्कीहरू भरिसकेपछि उहाँले हामीलाई धेरै सुझाव दिनुभयो कि हाम्रोमा पानी पुग्यो, अब तपाईँहरू सुक्खा ठाउँमा पठाइदिनुहोस् भनेर सुझाव दिनुभयो। त्यो ठुलो सहयोग हो हाम्रो लागि। त्यो भएर हामीले यसपालि के गर्छौँ भन्दाखेरि जुन खाल्टा भागहरू छन् जहाँ चाहिँ छिटो पानी पुग्छ र धेरै बेर आउँछ, ती ठाउँहरूलाई अलिकति समय कटौती गरेर नआएका ठाउँहरूमा पठाउने किसिमले हामीले प्रयास गरिरहेका छौँ र हाम्रो एकदमै प्रयास समानुपातिक पानी वितरण गर्ने र धेरैभन्दा धेरै ग्राहकहरूकोमा पुर्याउने किसिमबाट हामी रहनेछौँ। र गुणस्तरको कुरा गर्दाखेरि हामीले पानीलाई प्रशोधन केन्द्र मार्फत ल्याउने र त्यसलाई चाहिँ धारामा पठाउने भएको हुनाले लोकल कन्टामिनेसन बाहेक अरू चाहिँ हाम्रो पानी शुद्ध नै रहन्छ र लोकल कन्टामिनेसन पनि कहीँ भएको हामीलाई सूचना प्राप्त भएको अवस्थामा त्यसलाई पनि हामी मर्मत गरेर त्यहाँ पनि शुद्ध पानी वितरण गर्ने हामीले गर्दै आएका थियौँ। त्यसलाई अझ हामी तीव्र तवरले पनि हामी गर्छौँ।
र यो पानी वितरण गरिरहँदाखेरि अलिक चुहावट हुने सम्भावनाहरू छ। गत वर्षको हाम्रो अनुभवमा केही ठाउँहरूमा चुहावट भए, भूकम्पको समयमा छुटिएका जोइन्टहरूबाट पनि धेरै चुहावट भएको हामीले पत्ता लगायौँ र ती मर्मत पनि हामीले रात दिन लगाएर चाहिँ गरेका थियौँ। यसपालि पनि हाम्रा हरेक शाखा कार्यालयबाट ऱ्यापिड रेस्पोन्स टिमहरू परिचालित भइसकेको अवस्था छ। उहाँहरूले पानी सञ्चालन पोखरीदेखि धारासम्म पानी सञ्चालनको स्थिति के छ अनुगमन पनि गर्दै जानुहुन्छ र सँगसँगै जहाँ जहाँ चुहावटहरू भेटियो त्यो चुहावटहरू रातकै समयमा पनि हामी मर्मत गर्ने किसिमले हाम्रो तयारी छ। र त्यस्तै गरेर यो चुहावट मर्मतको लागि सडक विभागको हामीलाई पूर्व स्वीकृतिको लागि हामीले अनुरोध गरेका छौँ। यसमा खानेपानी मन्त्रालयबाट त्यो एउटा समन्वयको काम भइसकेको छ। उहाँहरूले हामीलाई पूर्व स्वीकृति दिनुभएको अवस्थामा उहाँले दिनुहुन्छ भन्ने हामी अपेक्षा गरिरहेका छौँ र कहीँ पनि चुहावट देखिनासाथ हामी मर्मत टिम त्यहाँ परिचालित भएर मर्मत गर्न सुरु गरिहाल्छौँ र सडक विभागले त्यसको जानकारी पनि दिँदै जान्छौँ। यो किसिमले हामीले मिलाएका छौँ। र अन्य कुराहरू अब हाम्रो क्षेत्रहरू समय तालिका कस्तो हुन्छ के हुन्छ म सबै यहाँहरूलाई वितरण गर्ने नै छौँ। र कुनै पनि गुनासोहरू हुँदाखेरि यहाँहरूले हाम्रो कार्यालय शाखा कार्यालयहरूको फेसबुक भनेर हामीले खोलेका छौँ। जस्तो उदाहरणको लागि बानेश्वर शाखाकोमा केयुकेएल बानेश्वर ब्रान्च भनेर फेसबुकमा एड गर्नुभयो, माङ्काचोरको लागि केयुकेएल माङ्काचोर ब्रान्च भनेर एड गर्नुभयो भने त्यहाँ हामीले समय तालिकाहरू अपडेट गरिराखेका हुन्छौँ। गुनासोहरू यहाँहरूको छ भने पनि त्यहाँ कमेन्टमा लेखिदिनु भयो भने त्यहाँ त्यसलाई हामी कन्सिडर गर्छौँ। हाम्रो वेबसाइटहरू छ, वेबसाइट मार्फत दिन सक्नुहुन्छ। ग्रिभेन्स ह्यान्डलिङ सफ्टवेयर भन्ने छ, त्यसबाट तपाईँहरूले सूचनाहरू आदान प्रदान गरिदिन सक्नुहुन्छ। समष्टिगत रूपमा हामी सबै उपभोक्ताहरू, हामी कर्मचारीहरू, खानेपानी मन्त्रालय सबै निकायहरू मिलेर हाम्रो ग्राहकहरूलाई कसरी बढीभन्दा बढी सुविधा दिन सकिन्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। र यहाँहरूलाई पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी नै हामी मेलम्चीको पानी जुन आउँदैछ, आइरहेछ, त्यसमा फेरि त्यस्तो बाढी पहिरो नहोस् भनेर हामी कामना पनि गर्न चाहन्छौँ। हाम्रो माननीय मन्त्रीज्यूले जुन क्षमा पूजा गर्नुभएको छ त्यसले धेरै काम गर्नेछ भनेर म प्रार्थना पनि गर्न चाहन्छु। यति भन्दै म यहाँ सबैलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद प्रमुख कार्यकारी अधिकृतज्यू। अब म यहाँहरूलाई विदितै छ, मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड एउटा सेवा प्रदायकको रूपमा रहिरहेको छ र हेडवर्क्सदेखि सुन्दरीजलसम्मको जे जति कामहरू छन् त्यो मेलम्ची विकास समितिको कार्यक्षेत्र अन्तर्गत रहन्छ र काठमाडौँ उपत्यकाभित्रको जति पनि service reservoir tank, bulk distribution system र डिस्ट्रिब्युसन नेटवर्कहरू छन् त्यो सबै आयोजना कार्यान्वयन निर्देशनालयले लिन्छ र त्यो सबै सम्पत्तिको मालिकको रूपमा र सम्पत्तिको स्वामित्व काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डमा रहेको छ र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड यो सबैको चाहिँ नियमनकारी निकायको रूपमा रहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
किसको भन्छन् किसको भन्छन्?
र अब म आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना प्रमुख राजेन्द्र सापकोटाज्यूलाई यस मेलम्ची आयोजनाको सन्दर्भमा आफ्ना धारणाहरू अभिव्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
एउटा एउटा यति बजी।
माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू अनि काठमाडौँ उपत्यका केयुकेएलका सञ्चालक समितिका सदस्यज्यूहरू, भ्याली बोर्डका प्रमुख, केयुकेएलका सिओज्यू, विभिन्न निकायबाट पाल्नुभएका सहसचिवज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार साथीहरू र अन्य महानुभावहरू, आजको दिन यो लोकतन्त्र दिवसको अवसरमा माननीय खानेपानी मन्त्रीज्यू र श्रीमान सचिवज्यूको विशेष नेतृत्व र पहलमा हामी काठमाडौँ मेलम्ची खाने विकास समिति, त्यसपछि खानेपानी मन्त्रालय, हामी आयोजना कार्यान्वयन निर्देशनालय भन्छ।
अलि नजिक लगिदिनु न।
हामी भनेको चाहिँ प्रोजेक्ट चाहिँ हामीले प्रोजेक्ट बनाउने भनौँ न। जब मेलम्ची खानेपानी विकास समितिले सुन्दरी जलको ट्रिटमेन्ट प्लान्टसम्म पानी ल्याउँछ, त्यस पछाडि चाहिँ त्यो पानीलाई काठमाडौँको विभिन्न स्थानमा रहेका 10वटा रिजर्भर ट्याङ्कहरू छ, त्यहाँसम्म ल्याउने पाइपलाइनलाई हामीले बल्क डिस्ट्रिब्युसन सिस्टम भन्छौँ।
अब पछि आयो यार।
त्यो 77 किलोमिटर पाइपलाइन छ, त्यो पाइपलाइन चाहिँ कम्प्लिट भइसकेको जानकारी गराउन चाहन्छु। र सो पाइपलाइनबाट हामीले हिजोदेखि नै विभिन्न रिजर्भरहरूमा पानी दिन थालिसकेका छौँ र त्यो अब सफलतापूर्वक पहिला पनि हामीले एकपटक परीक्षण गरिसकेका थियौँ, अहिले पनि पुनः त्यो पानी आइसकेको हुनाले अब त्यो 77 किलोमिटरमा खासै केही समस्या छैन र हामी त्यसका लागि एकदमै ऱ्यापिड रेस्पोन्स टिमसहित तयारी छौँ, कहीँ केही भयो भने तुरुन्तै मेन्टेनेन्स गर्नका लागि। र अब यहाँ आइसके पछाडि विभिन्न रिजर्भरहरूमा हामीले पानी पठाउँछौँ। त्यो पानी चाहिँ सबै रिजर्भरहरूमा हामी क्रमैसँग पठाउँछौँ। हामीले पानी उताबाट सुरुको दिनमा 50 एमएलडी, त्यही अनुसार क्रमैसँग 170 एमएलडी पानीलाई विभिन्न रिजर्भर ट्याङ्कहरूमा पुर्याउँछौँ र त्यस पछाडि केयुकेएलबाट जुन अगाडि सिओ साहबले भनिसक्नु भएको छ सो तालिका अनुसार चाहिँ हामी पानी पुर्याउँछौँ। र यो अवसरमा हजुरहरू सबैजनाको हामीलाई के सहयोग आवश्यक छ भने यो खानेपानीका पाइपलाइनहरू अझै पनि टेस्ट गर्न बाँकी छ।
म्युजिक लागेको म्युजिक लाग्यो।
हामीले 1010 किलोमिटर पाइपलाइन लेइङ गरिसकेकोमा करिब 410 किलोमिटर मात्र पानी लेइङ भएको छ र अहिलेको पानी सप्लाई चाहिँ हामीले 100 एमएलडी पानी चाहिँ पुरानै सिस्टमबाट सप्लाई गर्छौँ र 38 एमएलडी पानी चाहिँ नयाँ बनेको सिस्टमबाट हामीले सप्लाई गर्छौँ र अरू हामीले सँगसँगै टेस्टिङ गरेर बाँकी रहेको पाइपलाइनहरूलाई पनि हामीले टेस्ट सक्न सकेसम्म हामी छिटो सक्ने गरी तयारी गरिरहेको अवस्था छ। त्यसैले गर्दा हामीले कतै यो टेस्टिङ गर्ने क्रममा हाम्रो सिस्टमहरू स्टेबिलाइज भइसकेको छैन, त्यसले गर्दा कहीँ कतै हजुरहरूले चुहावट देख्नुभयो भने त्यसलाई यो सिस्टममा अन्यथा नलिदिकन हामीलाई जानकारी गरिदिनु भयो भने हामीले सकेसम्म छिटो त्यसलाई समस्या समाधान गर्छौँ र आगामी दिनमा त्यो नहुने वातावरण गराउने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद राजेन्द्र सर। अब म मेलम्ची खानेपानी विकास बोर्डका कार्यकारी निर्देशक वासुदेव पौडेलज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका सभापति माननीय खानेपानी मन्त्रीज्यू, श्रीमान सचिवज्यू, मन्त्रालयका सहकर्मीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तिहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, विगतमा मेलम्चीको पानी आएर काठमाडौँवासीले जुन उत्साह थियो र गत वर्षको विनाशकारी बाढीका कारण मेलम्ची क्षत विक्षत अवस्थामा भएको अवस्थामा खानेपानी मन्त्रालय लगायत यससँग सरोकार माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरूको अथक प्रयास र आयोजनामा खटिने हाम्रा प्राविधिक इन्जिनियर साथीहरूको 24 घन्टाको ड्युटी, निर्माण व्यवसायको 24 घन्टा ड्युटीको पश्चात हामीले अथक प्रयास गरेर मेलम्चीको पानीलाई सुन्दरीजलसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म मेलम्ची खानेपानी विकास समितिको कार्यकारी निर्देशकको हैसियतले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी सम्पूर्णको सहयोग र सहकार्य भयो भने हामीले यस्ता आयोजनाहरू, बिग्रेका आयोजना पनि हामी सफल गरेर जनतालाई चाहिँ खानेपानी सेवा पुनर्स्थापना गर्न सफल हुन्छौँ भन्ने कुरा अहिलेको हाम्रो चाहिँ खटाइले देखाएको छ। यस खटाई प्रक्रियामा संलग्न सम्पूर्ण महानुभावहरूमा म आभार व्यक्त गर्न चाहन्छु र यस अवसरमा म मेलम्चीको पानी आइसकेको छ र अब यसलाई अब कसरी आयोजनालाई कसरी जोगाएर काठमाडौँवासीलाई चाहिँ पूर्ण रूपमा बाह्रै महिना पानी खुवाउनलाई हामी कसरी अगाडि बढ्न सक्छौँ, यसमा पुनः सहकार्यको जरुरत छ। यस सहकार्यमा यहाँहरू सबैको साथ हुनेछ र मेलम्चीको पानी आइसकेको हुँदा अब पिआइडी र केयुकेएलबाट उचित वितरण र उचित सदुपयोग होस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद वासुदेव सर। अब मन्तव्यको लागि मैले अघि पनि यहाँहरू समक्ष निवेदन गरेँ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सञ्चालन गर्ने सम्पूर्ण सेवा प्रणालीको स्वामित्व रहेको र त्यस सँगसँगै नियमनकारी निकायको रूपमा रहेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक डाक्टर इन्जिनियर सञ्जीव विक्रम राणाज्यूलाई म आफ्नो अभिव्यक्तिको लागि यहाँ निम्त्याउँदछु।
यस कार्यक्रमका उपस्थित माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका सञ्चालक समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू, वडा नम्बर 10 का वडा अध्यक्षज्यू, मेलम्ची विकास समितिका कार्यकारी निर्देशकज्यू, पिआइडीका प्रमुखज्यू, केयुकेएलका सिइओज्यू, पत्रकार साथीहरू तथा सम्पूर्ण महिला तथा सज्जनवृन्द, म काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड वास्तवमा भन्नु हो भने यसले नै वास्तवमा यो काठमाडौँको खानेपानीको जिम्मेवारी वहन गरेको छ यसले। र यसैले चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई सेवा प्रदायकको रूपमा चयन गरेर सेवा प्रदायक मार्फत चाहिँ आफ्नो सेवा सञ्चालन गर्दै आइरहेको छ। अब सिइओ साहबले सबै कुराहरू त भनिसक्नुभयो, मैले चाहिँ यो एक दुईवटा केही कुराहरू मात्र राख्न चाहिँ अनुमति चाहन्छु। पहिलो कुरा त यसपालि चाहिँ हामी भक्तपुरमा पनि हामी चाहिँ पानी पठाउने प्रयास गरिरहेका छौँ। दोस्रो कुरो म यहाँहरूलाई दुई तिनवटा कुरा अनुरोध गर्न चाहन्छु। पहिलो कुरा हाम्रो रायन सरले भने जस्तै चुहावटको कुरा यहाँहरूले खबर गरिदिनु होला।
त्यो पानी ट्याङ्की पानी ट्याङ्कीको आउँछ। त्यो
दोस्रो, यो चाहिँ पानी सञ्चालनको क्रममा एक दुई दिन चाहिँ यो सञ्चालनको क्रममा केही चाहिँ नमिल्न पनि सक्छ, त्यसको पनि खबर गरिदिनु होला ताकि चाहिँ समानुपातिक वितरण गर्न सजिलो होस्।
त्यो भुइँको हो, भुइँको हो नि, त्यहीँको त्यहीँको पनि हो कि त्यही।
र तेस्रो कुरो चाहिँ म यहाँहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँका चाहिँ धारामा चाहिँ पानी आएर पानी तपाईँहरूलाई पुगेको खण्डमा चाहिँ धारा बन्द गर्ने चाहिँ गरिदिनु होला। विगतमा हाम्रो एक्सपिरियन्सले धेरै घरहरूले चाहिँ आफ्नो इनारमा पानी हालेको देखियो, चुहावट गरेको देखियो, चाहिँ बेकारमा चाहिँ खर्च गरेको देखियो। यस्तो कुराहरू चाहिँ म नगरिदिनु हुन म अनुरोध गर्दछु। अब काठमाडौँको चाहिँ खानेपानीको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुराहरूमा चाहिँ अब यहाँहरू सबैलाई थाहा छ, मेलम्चीको सबै कुराहरू यहाँ आइसकेको छ। अब केही समयपछि फेरि हामीले मेलम्चीमा चाहिँ बन्द गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यदि त्यो स्थिति आएको अवस्थामा चाहिँ हामीले त्यति बेला चाहिँ बर्खाको बेलामा बागमती नदीमा पनि प्रशस्त पानी रहेको हुँदाखेरि त्यसबाट पनि करिब करिब 10 करोड लिटर पानी चाहिँ ल्याएर चाहिँ हामीले एउटा चाहिँ स्ट्राटेजी बनाएको छौँ, त्यो ल्याउने स्ट्राटेजी बनाएको छौँ र त्यसबाट चाहिँ यो मेलम्ची नआएको खण्डमा पनि त्यो मार्फत चाहिँ हामीले पानी सञ्चालन गर्ने योजना बनाएको छौँ र त्यही लक्ष्यअनुसार हामीले काम अगाडि बढाएका छौँ। त्यस्तै आएर चाहिँ हामीले अन्य मेलम्ची पछि पनि वैकल्पिक स्रोतहरूको केही अध्ययनहरू पनि हामीले सुरु गरेको छौँ। त्यो पनि अब हामीले चाहिँ मेलम्ची सँगसँगै हामी त्यसलाई लैजान्छौँ। र अन्तमा चाहिँ म मेलम्चीलाई सफल पार्नलाई एकदम अथक प्रयासबाट चाहिँ सफल हुन गएकोमा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, खानेपानी मन्त्रालय, मेलम्ची विकास समिति, पिआइडी, केयुकेएल सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सञ्जीव सर। आजको दिनमा तपाईँ हामी यस अवस्थामा भेला हुन र मेलम्ची खानेपानी आयोजनाको पुनर्वितरण गर्ने कार्य सफल हुनको लागि जसको प्रेरणा, निर्देशन र अहोरात्रको खटाइ महत्त्वपूर्ण रह्यो, श्रीमान खानेपानी मन्त्रालयका श्रीमान सचिवज्यू सुरेश आचार्यलाई कार्यक्रममा थोरै परिवर्तन गरेर यहाँहरू समक्ष क्षमा माग्दै म यस खानेपानी जहाँ जुन स्थानमा आज हामीले खानेपानी वितरणको सुरुवात गरेका छौँ त्यस स्थानका जनप्रतिनिधिको रूपमा रहनुभएका र हाम्रो उपभोक्ता र सधैँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सेवाप्रति एकदमै सकारात्मक फिडब्याक दिनुहुने काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा माननीय मन्त्रीज्यू, सचिवज्यू, यहाँ उपस्थित हुनुभएका खानेपानीलाई सफल बनाउन आउनुभएका सम्पूर्ण खानेपानीका हाकिम साहबहरू, कर्मचारी, पत्रकार मित्र सबैलाई नमस्कार, जय नेपाल। सर्वप्रथम यो बानेश्वरमा चाहिँ नि आजभन्दा 30 वर्ष कृष्णप्रसाद भट्टराईजीले चाहिँ नि जुन सपना देख्नु भएको थियो यसको लागि चाहिँ साकार पार्नलाई धेरै प्रयासहरू पनि यसमा विशेष गरेर अहिले हाम्रो माननीय मन्त्रीज्यू र सचिवज्यूलाई चाहिँ नि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँको यति अहिले उहाँहरूले अहिले कर्मचारीजीहरूले भनिसक्नुभयो कि हाम्रो थकितले नै देखाउँछ हामी कति प्रयास गरेर चाहिँ पानी ल्याउनलाई प्रयास गरिरहेछौँ। यो सब किसिमको चाहिँ नि सपना साकार पार्नको लागि जहाँ तपाईँहरू सबै क्षेत्रबाट खट्नुभयो, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यसको फोटो मलाई नै पठाइदिनु है।
यो पानीको कुरा भने यसमा हाम्रो कर्ण सर र मैले जति गाली खान्थेँ कसले नै खाएको छैन जस्तो लाग्छ।
शमशेरको लामी पठाइदिइहाल्छु टेलिग्राममा।
जसले पनि आउने जनप्रतिनिधिको पानीले भन्छ पानी छैन, अब यसको चाहिँ नि पूर्ण यो पानी सबैले पाउँछन् भन्ने चाहिँ नि मलाई आशा छ। जुन अहिले हाम्रो मन्त्रीज्यूले चाहिँ नि खानेपानीको मुहानमै गएर पनि उहाँले गरेको कामको प्रशंसा जति गरे पनि भुलिँदैन। जुन सचिवज्यूले गर्नुभयो, जुन खानेपानीको हाकिम साहबहरूले गर्नुभयो, म एउटा चाहिँ नि सबै पत्रकार मित्रज्यूहरूलाई र सबैलाई के भन्न चाहन्छु भने यो मेलम्ची खानेपानी भन्ने सट्टाको ठाउँ चाहिँ कृष्णप्रसाद मेलम्ची खानेपानी राख्नुपर्छ भन्ने चाहिँ नि म यहाँहरूलाई गर्दै यो खानेपानीको चाहिँ नि सम्पूर्ण उपभोक्ताहरूले चाहिँ नि अब जुन हामीले पहिला गाली गर्थ्यौँ र अब सबैले धन्यवाद दिन्छन् जस्तो लाग्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।
धन्यवाद रामकुमार केसीज्यू। अब म खानेपानी मन्त्रालयका श्रीमान सचिव सुरेश आचार्यज्यूलाई आफ्नो अभिव्यक्तिको लागि
त्यहीँ बोल्दा हुन्छ है, त्यहीँ बोल्दा हुने।
धन्यवाद प्रकाशजी। आजको यो खानेपानी पुनः वितरण कार्यक्रमको
मैले दुई तिनवटा पठाइदिन्छु, तपाईँले त्यही
प्रमुख अतिथिको रूपमा रहनुभएका सङ्घीय खानेपानी मन्त्रालयका माननीय मन्त्रीज्यू, यसमा आसीन काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अध्यक्ष हाम्रा सहसचिव तिरेश खत्रीज्यू, केयुकेएलका सञ्चालक समितिका सदस्यज्यूहरू,
गर्मी भयो, गर्मी भयो।
काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकज्यू, मेलम्ची खानेपानी विकास समितिका मेरा सहकर्मी कार्यकारी निर्देशक वासुदेव पौडेलजी, आयोजना कार्यान्वयन इकाइ निर्देशालयका प्रमुख राजेन्द्र सापकोटाज्यू, केयुकेएलका सिइओ मिलन शाक्यज्यू लगायत खानेपानी मन्त्रालय अन्तर्गतका सम्बद्ध निकायका कर्मचारी साथीहरू, सुरक्षा निकायबाट आउनुभएका इलाका प्रहरी कार्यालयका प्रमुखज्यू लगायत सुरक्षाकर्मी साथीहरू, छापा तथा विद्युतीय माध्यमबाट आज भेला हुनुभएका पत्रकार मित्रहरू, सबैलाई म आजको प्रभातीय अभिवादन गर्न चाहन्छु।
आउने तपाईँ कुन बार नेपाल ए म त सुत्तला गएर बस्ने, सुतेर जाने अरे।
आज 15औं लोकतन्त्र दिवस। यस अवसरमा पहिला त म लोकतन्त्र दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। आज मेलम्ची खानेपानी विकास समितिको अध्यक्षको हैसियतले, खानेपानी मन्त्रालयको सचिव मात्रै होइन, मेलम्ची विकास समितिको अध्यक्षको हैसियतले पनि तपाईँहरूसँग म आज एउटा खुसी साट्न चाहन्छु कि यत्रो विकराल मेलम्चीको बाढीले क्षतिग्रस्त हाम्रो हेडवर्क्स रहेको एरिया मेलम्ची खानेपानी आयोजनाको मुहान, जहाँ हाम्रो हेडवर्क्स र सुरुङ छ, क्षतिग्रस्त भएको अवस्थामा नेपाल सरकार मन्त्री परिषदको पुस 30 को स्वीकृत कार्ययोजना बमोजिम र सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीका नाउँमा माघ 7 गते गर्नुभएको सम्बोधनको आधारमा यो मेलम्चीको खानेपानीलाई पथान्तरण गरी चैत्र मसान्तभित्र वितरण गर्ने जुन हामीलाई चाहिँ म्यान्डेट प्राप्त भएको छ, त्यो हामीले पुरा गरेका छौँ। त्यो पुरा गर्ने क्रममा धेरै साथीहरू मेलम्ची विकास समिति अनि आयोजना निर्देशालय, केयुकेएल, काठमाडौँ भ्याली बोर्ड लगायत सम्पूर्ण फिल्डमा खटिने साथीहरू, इन्जिनियर्सहरू, परामर्शदाताहरू, निर्माण व्यवसायीहरू सबैको सहयोग रह्यो र हामीले चाहिँ स्टिपुलेटेड टाइमभित्र यो मेलम्चीको पानी पथान्तरण गरी आजको मितिदेखि सन्त नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निर्वाचन क्षेत्र र उहाँले चाहिँ राजनीति गरेको थलो यो बानेश्वरको परिसरभित्रबाट आज हामीले चाहिँ वितरण गर्न सफल भएका छौँ। त्यो अवसरमा यहाँहरू सबैलाई फेरि एकपल्ट म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले अस्थायी प्रक्रियाबाट काठमाडौँ उपत्यकाका अब वासीहरूलाई हामीले आजका मितिबाट क्रमशः खानेपानी वितरण गर्नेछौँ। काठमाडौँ उपत्यकामा रहेका 10वटा पानी पोखरी र ओभरहेड ट्याङ्कहरूबाट हामीले वितरण सुरु गर्नेछौँ र केयुकेएलले आलो पालो मिलाएर आफ्नो सेड्युल यो वितरण गर्ने तालिका पनि वेबसाइटमा, सामाजिक सञ्जालमा र इन्टरेक्टिभ वेब पेजहरूको माध्यमबाट काठमाडौँवासीहरूलाई चाहिँ प्रस्तुत गर्ने नै छ। त्यहाँ कुनै समस्या आयो भने हामीले विभिन्न तहको यो सहजीकरण समन्वय समिति पनि गठन गरेका छौँ, ऱ्यापिडली रेस्पोन्ड टिम पनि गठन गरेका छौँ र अन्तर्निकाय समन्वयको लागि हामीले काम गरिरहेका छौँ। हाम्रा प्राविधिकहरू फिल्डमा खटिनु भएको छ र कुनै पनि समस्या आयो भने हामीले तत्कालै हल गर्नेछौँ। यसको लागि हामीले अन्य मन्त्रालयहरूसँग, सुरक्षा निकायहरूसँग चाहिँ समन्वय गरिसकेका छौँ। र हाम्रो चुनौती मेलम्ची खानेपानी आयोजनाको चुनौती अलिक ठुलै छ। यत्रो विकराल बाढी र चाहिँ पहिरोले हाम्रो झन्डै 35 अरबको सम्पत्ति, हाम्रो सुरुङ क्षति हुनबाट बच्यो, तर हेडवर्क्स रहेको क्षेत्र क्षति भएको छ। त्यसको क्षति आकलन गर्ने, त्यसको अध्ययन गर्ने र हाम्रो चाहिँ हेडवर्क्स रहेको क्षेत्रभन्दा माथिल्लो एरियामा चाहिँ हामीले भीमाथान भन्छौँ, माथिल्लो तटीय क्षेत्रहरूमा भएको क्षतिको अध्ययन गर्ने, रिभर मर्फोलोजी र त्यसको चाहिँ भौगोलिक अध्ययन गर्ने र त्यसको चाहिँ जलाधारको संरक्षणको लागि चाहिँ एसियन विकास ब्याङ्कले अध्ययन गरिरहेको छ। त्यो रिपोर्ट आइसकेपछि हामीले मेलम्ची खानेपानी आयोजनालाई स्थायी समस्या समाधान गर्नको लागि के कसरी जानुपर्छ भन्ने कुराको लागि कार्ययोजना बनाउनेछौँ र त्यो कार्ययोजना बनाउने क्रममा हामीले सबै निकायलाई अनबोर्ड गर्नेछौँ। सबै निकायको सहयोग हामीलाई आवश्यक पर्छ, विज्ञ साथीहरूको आवश्यक पर्छ, अन्तर्राष्ट्रिय कन्सल्टेन्टको हामीलाई आवश्यक पर्छ। हामी सबैसँग सहकार्य गरेर यसलाई चाहिँ स्थायी समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। साथै वर्षाको समयमा मेलम्ची खानेपानी आयोजना हामीले चाहिँ को सुरुङ बन्द गर्नुपर्ने हुनसक्छ। अब योपल्ट आउने बर्सातपछि आउने बाढीले हाम्रो सुरुङ क्षति नगरोस् भनेर हामीले बन्द गर्नुपर्ने हुनसक्छ। त्यो समयमा पनि बागमतीको पानी हामीले चाहिँ अर्को प्रक्रियाबाट उत्पादन गरेर काठमाडौँवासीलाई झन्डै 8-10 करोड थप खानेपानी पनि वितरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको लागि हामीले कार्यक्रम चाँडै स्वीकृत गर्नेछौँ र हामीले चाहिँ फिल्डमा गएर अध्ययन गर्न सुरु गरिसकेका छौँ। साथै काठमाडौँको चाहिँ जनसङ्ख्या बढ्दो छ। मेलम्ची, यार्के र लाङ्री गरेर चाहिँ हामीले जम्मा जम्मा 51 करोड लिटर खानेपानी काठमाडौँवासीलाई सप्लाई गर्ने हाम्रो योजना हो। तर चाहिँ स्थायी समस्या समाधानको लागि दात्य निकाय एडिबीले अध्ययन गरिसकेपछि एडिबीको रिपोर्टको आधारमा हामी अगाडि बढ्नुपर्ने त छँदैछ। साथसाथै हामीले थप खानेपानी काठमाडौँमा सप्लाई गर्न सकिन्छ कि भनेर यतापट्टि हामीले ठोस्ने र अर्को कुन कुरा सिस्नेरी, ठोस्ने र सिस्नेरीतर्फको पनि काठमाडौँ भ्याली बोर्डले अध्ययन सुरु गरेको छ। त्यसबाट पनि हामीले चाहिँ थप खानेपानी काठमाडौँ उपत्यकालाई आपूर्ति गर्न सक्छौँ कि भनेर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। त्यसो हुनाले यो काठमाडौँको खानेपानी समस्या समाधान गर्नको लागि वर्तमान नेतृत्व र हामी कटिबद्ध रूपमा लागेका छौँ। माननीय मन्त्री लगायत हाम्रो टोली पनि मेलम्चीको अम्बाथान एरियामा झन्डै 8-10 पल्ट भ्रमण गरेर कहिले कहिले त राति त्यहीँ सुतेर पनि हामीले हाम्रो टिमलाई परिचालन गर्न सफल भएका थियौँ, जसको फलस्वरूप आज यहाँले चाहिँ काठमाडौँमा खानेपानी प्राप्त गर्नुभएको छ। यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। र आज हामीले चाहिँ बानेश्वर क्षेत्रलाई किन चयन गर्यौँ भनेदेखि यो आइसिसी केयुकेएलको ठुलो ग्राहक पनि हो, सरकारी निकाय मात्रै नभएर यो आइसिसी केयुकेएलको बिआइसिसी चाहिँ अहिले वीरेन्द्र भन्दैन के अरे आइसिसी मात्रै भन्छ साथीहरू। यो आइसिसी चाहिँ केयुकेएलको ठुलो ग्राहक भएको हुनाले मासिक 6-7 लाख रुपियाँ त उहाँले पानीकै बिल तिर्नुहुन्छ। त्यसो हुनाले एउटा ग्राहकका चाहिँ पानी पुगे पुगेन भनेर हामीलाई टेस्ट गर्नुपर्ने पनि थियो। त्यो हिसाबले आज हामीले यो क्षेत्रमा कार्यक्रम गऱ्यौँ। त्यसको लागि आइसिसीका महाप्रबन्धकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले हामीलाई स्थान उपलब्ध गराउनु भयो र आज हामी सफल पनि भएका छौँ। र लोकतन्त्रको यस घडीमा फेरि पनि यहाँहरू सबैलाई शुभकामना दिँदै यो आयोजना सफल बनाउनको लागि हामी सबैलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू। र अब कतिपय सञ्चारकर्मी मित्रहरूले हामीसँग बेला बेलामा अन्तर्क्रिया गर्दाखेरि मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त पानीको गुणस्तरको बारेमा धेरै चाहिँ जिज्ञासाहरू राख्नु भएको छ र हामीले के भन्छौँ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको तर्फबाट हामीले पानीको गुणस्तरका सम्बन्धमा सधैँभरि त्यसको परीक्षण गरेर मात्रै हामीले वितरण गर्दै गरेका छौँ र त्यो गुणस्तर चाहिँ पिउन योग्य छ र त्यसमा जनस्वास्थ्यप्रति हानि गर्ने कुनै पनि अवस्था छैन भन्ने कुरा हामी सदैव यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छौँ र गुणस्तरीय पानी वितरणको लागि हामी सधैँ प्रतिबद्ध पनि रहिरहेको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। त्यसैले यहाँहरूलाई प्रत्यक्ष रूपमा त्यसको प्रदर्शन गर्नको लागि म यस धाराबाट यहाँ जुन वितरण भयो त्यो धाराबाट प्राप्त पानीलाई पिएर चाहिँ त्यो गुणस्तरको सुनिश्चितता गरिदिनु हुनका लागि माननीय मन्त्रीज्यू लगायत सचिवज्यूलाई म आग्रह गर्दछु र
ल केसीजीको ग्लास दिनु ल।
आग्रह गर्दछु।
आफ्नो पानी आफूले
आज हामी चियर्स गर्छौँ है।
यो आज मेलम्चीको पानी यो आज होइन त्यसलाई हामीले यो कृष्ण जल सम्झेर, यो कृष्ण प्रसाद भट्टराईको सपना भएकोले आज मेलम्चीको पानी पुनः हामी वितरण गर्न काठमाडौँवासीलाई खुवाउन सफल भएकोमा सबभन्दा पहिले मैले यो पानी गुणस्तरीय हो कि होइन, यो स्वच्छ हो कि होइन, अब त्यसकारण मैले आफ्नोबाट यो कृष्ण प्रसाद भट्टराईजीको सपना भएकोले कृष्ण जल सम्झेर नै म अहिले पानी सुरुवात गरिरहेको छु।
ठिकै छ त्यो त भन्नै सकिन्न।
ल, धन्यवाद मन्त्रीज्यू। र वास्तवमा हाम्रो भनाइ छ, उद्यमेनैव सिद्धयन्ति कार्याणि हो मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भन्छन् होइन। कार्य र उद्यमबाट नै, मेहनतबाट नै के हुन्छ त भन्दाखेरि आफ्नो मनोरथ पुरा हुन्छ। सिंह पनि सुतेर बस्यो भने त्यसको मुखमा मृग आएर पस्दैन भन्ने जुन भनाइ छ त्यसलाई चरितार्थ माननीय खानेपानी मन्त्रालयका मन्त्रीज्यू माननीय उमाकान्त चौधरी, सचिवज्यू लगायत सम्पूर्ण मेलम्ची खानेपानी आयोजना लगायत सम्पूर्ण निर्माण व्यवसायी जे जति पनि यस खानेपानी वितरणका लागि संलग्न पक्षहरू हुनुहुन्छ, संलग्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अथक मेहनत, अथक प्रयास, अथक निर्देशन र संवेदनशीलताका कारण नै आज यो 15औं लोकतन्त्र दिवसको अवसरमा तपाईँ हामीले मेलम्ची आयोजनाको पानी पुनर्वितरण गर्न चाहिँ सफल भएका छौँ र त्यसको लागि हामी माननीय मन्त्रीज्यूप्रति हार्दिक आभारी छौँ। माननीय श्रीमान सचिवज्यूप्रति पनि त्यत्तिकै आभार व्यक्त गर्दछौँ र यो स्थान उपलब्ध गराइदिनु हुने आइसिसी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका महाप्रबन्धक विद्रोह दाहालज्यूलाई पनि आभार, दाहालज्यू तथा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र त्यसैले अब मन्तव्यका लागि म खानेपानी मन्त्रालयका मन्त्री माननीय उमाकान्त चौधरीलाई यस आयोजनाका सम्बन्धमा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो ठिक छ नि त, अनि यसलाई कहीँ एउटा छोडाइदिउँ न,
एउटालाई निकाल्नु।
एउटा निकाल्नु फेरि यो नभए साथीहरू रिसाउँछ भने खालि स्ट्यान्ड छ भने उहाँहरूको फोन छ कहीँ खानेपानी लागेर पुग्छ। हामीले मात्रै माइक अगाडि बढाउने होइन, सबैको मिलाउनु पऱ्यो नि, सबै आउनु। ल ठिक छ।
सिसी भवन यो केन्द्रका महानिर्देशकज्यू, हाम्रा
मन्त्रीज्यू त्यो बोक्नु बेला भयो, आएन साउन्ड।
आवाज
अँ
त्यसो साउन्डै कम रहेछ कि
अँ त्यो डिस्टेन्स जोडेर बोल्नुपर्छ कि त्यतै भएर।
नजिकै जोड्नु पर्ने।
भोलुमै मिलेन कि त्यो नेपाल न्युज ब्याङ्कै रहेछ नि त, नेपाल न्युजको ब्याङ्क नै ब्याङ्क रहेछ।
आवाज आयो हुन्छ।
मेलम्ची खानेपानी पुनः वितरण आज समारोहमा उपस्थित मेरा मन्त्रालयका सचिवज्यू, हाम्रा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष रामकुमार केसीज्यू, हाम्रा यस आइसिसी भवन केन्द्रका हाम्रा महाप्रबन्धकज्यू, हाम्रा मातहतका हाम्रा काठमाडौँ उपत्यका विकास समितिका अध्यक्षज्यू, हाम्रै भेली बोर्डका प्रमुखज्यू, हाम्रा पिआइडीका प्रमुखजी, केयुकेलका प्रमुखज्यू, हाम्रा भेली हाम्रा उपत्यका विकास समितिका सदस्यहरू, हाम्रा मातहतका विभिन्न प्राविधिक साथीहरू, अन्य उपस्थित कर्मचारीहरू, हाम्रा पत्रकार बन्धुहरू, उपस्थित महानुभावहरू, अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले आज लोकतन्त्र दिवसको शुभ अवसरमा वीर शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। यो आज यो कुनै उद्घाटन होइन, यो शिलान्यास पनि होइन। हामी 29 गते मेलम्चीबाट पानी पथान्तरण गरेका थियौँ र हामीले घोषणा गरेका थियौँ कि वैशाख 11 गते त्यो पानी हामी काठमाडौँवासीलाई वितरण गरेर पानी खुवाउँछु। तदनुरूप आज हामीले यो पुनः यो वितरण कार्य गर्न हामी आज सफल भएका छौँ र आज काठमाडौँवासीलाई पानी खुवाउन आज हामी सफल भएका छौँ। पूर्व प्रधानमन्त्री तथा सन्त नेता कृष्ण प्रसाद भट्टराईको काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने सपना पूरा गर्न आज लोकतन्त्र दिवसकै दिन पानी पुनः वितरण गरी पानी खुवाउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। काठमाडौँ उपत्यकावासीको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी योजनाको हेडवर्क्स र योजनाको अन्य भौतिक संरचनामा 2078 असार 1 गते र त्यसपछि मेलम्ची नदीमा आएको बाढी पहिरोले गम्भीर क्षति पुर्याएपछि मेलम्ची नदीको पानी काठमाडौँ उपत्यकामा पुनः पथान्तरण गरी पुनः वितरण गर्न आज हामी सफल भएका छौँ। बाढी पहिरोको कारण क्षतिग्रस्त योजनाको पुनर्स्थापना गरी काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी पुनः पथान्तरण गरी वितरण गर्ने भनी सरकारले गरेको घोषणा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजीले माघ 7 गते देशवासीको नाउँमा गर्नुभएको सम्बोधन र मैले पटक पटक गरेको प्रतिबद्धता तथा कार्ययोजना बमोजिम निर्धारित समय अवधिभित्रै मेलम्चीको पानी पुनः पथान्तरण गरी काठमाडौँमा पुनः वितरण गरेर आफ्नो जिम्मेवारी र दायित्व पूरा गरेको ठानेको छु।
मेलम्ची खानेपानी योजनाको दीर्घकालीन सञ्चालनको लागि एसियाली विकास बैंकले मेलम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण र त्यसको कारण र थायी समस्या समाधानका उपायको लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिसकेको छ। अब प्रतिवेदन प्राप्त भएपछि चाँडै आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। वर्षायाममा मेलम्ची नदीमा बाढी आएमा पूर्व सूचना दिनका लागि अर्ली एलर्ट मेसिन जडान गरिएको जानकारी गराउँदछु, जसले गर्दा मेलम्ची नदीमा बाढी आएमा सतर्क रहन र सम्भावित जोखिमलाई न्यून गर्न सकिने विश्वास लिएको छु। मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुस्तको साथै व्यवस्थापन गर्नका लागि मन्त्रालयमा सचिवकै संयोजकमा कोअर्डिनेसन कमिटी गठन गरेको छु भने अन्य थुप्रै कमिटी हामीले गठन गरिसकेका छौँ। र त्यस्तै भेली बोर्ड, हाम्रो पिआईडी, केयुकेएल लाई हामीले चाहिने सम्पूर्ण तयारी पुरा गरिसकेको कुरा पनि आज म जानकारी गराउन चाहन्छु। काठमाडौँवासीलाई मेलम्चीको विकल्पको रूपमा सरकारले याङ्री र लार्के खोलाको पानीको समेत सुरुङबाट सुन्दरी जलमा मिसाउने कार्ययोजना बनाइसकेको छ। साथै राजधानी काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्या र सम्भावित बाढी पहिरोलाई दृष्टिगत गरी मन्त्रालयले वर्षायाममा मेलम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै सिस्नरी जलाधार क्षेत्र महादेव खोलाको पानी काठमाडौँमा वितरण गर्ने विषयमा अध्ययन भइरहेको छ। काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने संकल्प गर्नुहुने पूर्व प्रधानमन्त्री एवं सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईको सपना हामीले मेलम्चीको पानी पुनः वितरण गरेर साकार बनाएका छौँ। सन्त नेता कृष्ण प्रसाद भट्टराईको त्याग, तपस्या र योगदानको कदर गर्दै सम्मानको लागि उहाँको स्मृतिमा सरकारले सुन्दरी जलमा पूर्ण कदको शालिग राख्ने निर्णय मन्त्री परिषदबाट गरिसकेको छ। तर निर्वाचन आचार संहिताको कारण त्यो काम हाल स्थगित भएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न हुन साथ उहाँको शालिग शिलान्यास हुनेछ। गत वर्ष काठमाडौँमा मेलम्चीको पानी हतार हतारमा वितरण गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने योजनाको परिकल्पना गर्ने पूर्व प्रधानमन्त्री भट्टराईको नाम समेत लिन नचाहेर आफ्नो पूर्वाग्रही सोच र गलत संस्कार प्रदर्शन गर्नुभएकोमा म दुःख व्यक्त गर्न चाहन्छु। केही महिना अघि मात्र वर्तमान सरकारले कुनै हालतमा मेलम्चीको पानी ल्याउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिनुहुने पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीज्यू जस्तो जिम्मेवार व्यक्तिले शुक्रबार मात्र फेरि मेलम्चीको पानी कुनै हालतमा काठमाडौँमा नआउने र आए पनि मेलम्चीको टनेलबाट बाढी मात्र आउने, पानी आउँदैन भनेर कपोकल्पित, भ्रामक, झुट र असत्य सूचना प्रवाह गर्नुभएको छ। म आज पूर्व प्रधानमन्त्री ओलीज्यूलाई सुन्दरी जलमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलम्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। म त यही कै धरतीको पानी खाँदै आएको छु, तर उहाँ सायद विदेशबाट मगाएर पानी खानु हुन्छ कि कहाँको पानी खानुहुन्छ मलाई थाहा छैन। मेलम्चीको पानी शुद्ध छ, गुणस्तरीय छ कि यो बाढीको छ भन्ने अनुभव लिनको लागि पनि एकपटक पानी पिउनको लागि उहाँलाई आग्रह गर्न म चाहन्छु। नेपाली काङ्ग्रेसले नागरिकलाई झुटको सूची बाँड्न चाहँदैन। काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्ने कुरा मेलम्चीको पानी धारामा आएपछि थप प्रमाणित भएको छ। वर्तमान सरकार नेपालको संविधानको धारा 35 को धारा 4 बमोजिम प्रत्येक नेपाली नागरिकलाई शुद्ध खानेपानी र सरसफाईको सेवाको पहुँचलाई मौलिक हकको रूपमा संरक्षण गर्न प्रतिबद्ध छ। शुद्ध र गुणस्तरीय खानेपानी नेपाली नागरिकलाई उपलब्ध गराउने जिम्मेवारी पूरा गर्न खानेपानी मन्त्रालय तथा मातहतका निकायहरू प्रतिबद्ध छन्। हरेक नागरिकलाई खानेपानी अपरिहार्य आवश्यकता हो। यसमा राजनीतिकरण नगर्न र भ्रम नफिजाउन म मुख प्रतिपक्षी दलका नेताज्यूलाई पुनः आग्रह गर्न चाहन्छु। नागरिकको जीवनसँग जोडिएको पानीको विषयमा राजनीतिक होइन, साथ र सहयोग समर्थनको खाँचो छ। जलवायु परिवर्तनको कारण हिमाल र पहाडमा पानीको मुहान सुक्दै गइरहेको छ भने तराई मधेसमा भूमिगत पानीको सतह घट्दै गइराखेको छ। यस्तो अवस्थामा पानीको अभाव हुन नदिनका लागि वर्षाको पानी सङ्कलन, जलाधार संरक्षण गरी पानीको मूल फुटाउ अभियान, पानीको गुणस्तर परीक्षण अभियान सञ्चालन गर्न मन्त्रालयले कार्ययोजना तयार गरी अघि बढ्ने नीति लिएको छ। विभिन्न बाधा, व्यवधान, अडचन र समस्याको बावजुद पनि मेलम्चीको पानी पुनः पथान्तरण गरी सुन्दरी जलसम्म ल्याउन र त्यहाँबाट काठमाडौँवासीको घर घरको धारामा पुनः वितरण गर्न सफल बनाउन आफ्नो दायित्व र जिम्मेवारी पूरा गर्नुहुने हाम्रो मन्त्रालयका लगायत हाम्रो मेलम्ची बोर्ड, मेलम्ची हाम्रो खानेपानी विकास समिति र त्यहाँका प्राविधिकहरू र हाम्रो इन्जिनियर कर्मचारीहरू, नेपाली सेना, निर्माण कम्पनी, हाइड्रो, सिनो हाइड्रो, परामर्शदाता र त्यस्तै भैली बोर्ड, PID, KUKL लगायत स्थानीय तहका जनप्रतिनिधिहरू र बसिन्दा सहित सरकारवाला सबै पक्षहरू तथा मलाई सधैँ खबरदारी गर्ने र हौसला प्रदान गर्ने सञ्चार माध्यमका सञ्चारकर्मीहरूलाई म आज विशेष धन्यवाद दिन म चाहन्छु। सदाझै आगामी दिनमा पनि म र मेरो मन्त्रालयलाई साथ र सहयोग र सुझावको अपेक्षा राखेको छु। अन्त्यमा नयाँ वर्षको 2079 को हार्दिक शुभकामना व्यक्त गर्दै तपाईहरूसँग अहिले तत्काल बिदा हुन्छु। धन्यवाद। जय नेपाल। अरू केही त्यस्तो जिज्ञासा छ भने तपाईहरूले मलाई राख्न सक्नुहुन्छ।
मन्त्रीज्यू, जुन अस्थायी रूपमा पानी आएको छ मेलम्चीको, अब असार साउनलाई पनि काठमाडौँका उपभोक्ताहरूलाई पानी सुनिश्चित गराउनको लागि के सोच्नु भएको छ र सँगसँगै हेडवर्क्स निर्माणलाई चाहिँ व्यवस्थित गर्नको लागि, त्यो क्षेत्रलाई अझ प्रोटेक्सन गर्नको लागि कस्तो काम चाल्नुहुन्छ, कदम चाल्दै जानुहुन्छ?
मैले यहाँ पहिले नै भनिसकेको छु कि अब असार साउनमा हामीले अब त्यसको विकल्पको रूपमा हामीले बागमतीको नदीको पानी पुनः प्रशोधन गरेर हामीले त्यसलाई पूर्ति गर्नका लागि हामीले कार्ययोजना मात्रै होइन, हामीले त्यसको व्यवस्थापनको लागि काम अगाडि बढाइसकेका छौँ। अब त्यसै गरी मैले यहाँ रहेको यही भक्तपुरमा पनि हाम्रो जो के अरे महादेव खोला लगायत यहाँ भूमिगत पनि जलहरू तलबाट निकालेर त्यसलाई परिशोधन गरेर र साथसाथै हामीले विकल्पको रूपमा मैले सिसनरी र चुस्ने खोलाको पनि अध्ययन भइराखेको छ। त्यो पनि अब हामीले व्यवस्थित गर्नका लागि विकल्पको रूपमा हामीले तयारी गरिसकेका छौँ। र जहाँसम्म तपाईँले क्वेसन उठाउनु भएको छ हेडवर्क्सको कुरा, अब हेडवर्क्स अहिले क्षतिग्रस्त छ। अब त्यसको लागि हामीले कार्ययोजना बनाएर हामी अगाडि बढिसकेका छौँ। पहिले हाम्रो प्राथमिकता थियो कि हामीले अस्थायी भए पनि काठमाडौँवासीलाई पानी खुवाउने र सरकारले घोषणा गरेको निर्धारित समय अवधिभित्रै हामीले यसलाई सञ्चालन गर्ने र हामीले काठमाडौँवासीलाई पानी खुवाउने त्यो काम हामीले सम्पन्न गरेका छौँ। अब आगामीको जो कार्यक्रम छ तपाईँले भनेअनुसार हेडवर्क्स लगायत त्यहाँको जो हाइड्रोलिक ढोका र साथसाथै हामीले भोलि आउने दिनमा फेरि यस्ता किसिमको चाहिने बाढी पहिरोबाट यस्तो किसिमको क्षतिग्रस्त नहोस् भनेर सचेत हुनैका लागि हामीले त्यहाँ अर्ली एलर्ट मेसिन पनि हामी राखिसकेका छौँ र यसलाई व्यवस्थित गर्न हामीले अगाडि पनि बढाइसकेका छौँ। र यसको दीर्घकालीन उपायका लागि, स्थायी समस्या समाधानका लागि हामीले चाहिने एडिबीबाट जो अध्ययन भएर अध्ययन भइसकेको छ, प्रतिवेदन आउने लगत्तै हामीले कार्ययोजना बनाएर त्यो काम हामी सञ्चालन गर्छौँ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अरू केही छ भने?